नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। सर्वप्रथम नेपालमा भइरहेको विभिन्न घटनाक्रमले दुखद घटनाहरू निम्त्याइरहेको छ। आज जेनेरेसन जेड जेनजीले गरेको शान्तिपूर्ण प्रदर्शनमा सरकारले गरेको ज्यादतीपूर्ण कदमलाई घोर भर्त्सना गर्दछु। देशका भविष्य र कर्णधार युवाहरूलाई ज्यानै लिने गरिकन गोली चलाइएको छ। यो अत्यन्तै दुखद घटना हो। मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली र परिवारजनमा गहिरो समवेदना प्रकट गर्दै आशा गरौं यो देशको भविष्य उज्जवल बनोस्। यो दुखद घडीमा तपाईहरू सामु आफ्नो कर्तव्य निभाउँदै कथा वाचनको लागि आएको छु। आजको कथा रहेको छ आगोको फूल। हिमालको काखमा बसेको एउटा सानो गाउँ, जहाँ बिहानको घामले पहिलो पटक पहाडका टुप्पाहरूलाई सुनौलो बनाउँछ। त्यहाँ एक कथा सुरु हुन्छ जसले आकाशसम्मै पुग्ने गरी मानिसहरूको भाग्य बदल्नेछ। सरस्वती नामकी एक युवतीले त्यस दिन सपनामा देखेको आगोको फूलको अर्थ बुझ्न सकिन। उसको आँखामा देखिएको त्यो रातो फूल त्यति जीवन्त थियो कि उसले महसुस गर्यो कि यो केवल सपना मात्र होइन, भविष्यको संकेत हो। त्यो फूल सामान्य फूल जस्तो थिएन। यसमा आगोका लप्टाहरू नाचिरहेका थिए, तर यो आगोले जलाउँदैन थियो, उज्यालो फैलाउँथ्यो। सपनामा सरस्वतीले महसुस गरेकी थिए कि यो फूल उसको हातमा छ र जब उसले यसलाई हावामा उडाएकी थिए, यसका पत्ताहरू हजारौं साना तारा बनेर पुरै आकाशमा फैलिएका थिए। बिउजेपछि उनको मन शान्त थियो। उनलाई लाग्यो कि यो सपनाको कुनै गहिरो अर्थ छ। गाउँमा सदियौंदेखि चलिआएको जमिनदारी प्रथाले मानिसहरूको जीवनलाई दासताको बन्धनमा बाँधेर राखेको थियो। ठकुरी घरानाका मानिसहरूले जमिन मात्र नभएर मानिसहरूको आत्मसमेत आफ्नो कब्जामा राखेका थिए। मुखिया जगत सिंहको हजुरबुबाले यो गाउँ जित्दा यहाँका मूल निवासीहरूलाई दास बनाएका थिए। त्यसयता 3 पुस्तादेखि यो शोषणको श्रृङ्खला चलिरहेको थियो। किसानहरू बिहानको 4 बजेतिर राति 9 बजेसम्म खेतमा काम गरेर पनि आफ्नो पेट भर्न नसक्ने अवस्थामा थिए। उनीहरूले उत्पादन गरेको अन्नको 90% जगत सिंहको घरमा जान्थ्यो। बाँकी 10%ले उनीहरूको परिवारको भोक मेट्न नसक्ने हुन्थ्यो। यस्तो अवस्थामा उनीहरूका छोराछोरी कुपोषणका कारण बिरामी हुन्थे। धेरैजसो बच्चाहरू 5 वर्ष अघि नै मृत्यु भएका थिए। तिनीहरूका छोराछोरीहरू शिक्षाको अधिकारबाट वञ्चित थिए, किनभने ज्ञानको प्रकाश उच्च जातका मानिसहरूका लागि मात्रै आरक्षित गरिएको थियो। जगत सिंहको मान्यता थियो कि यदि निम्न जातका मानिसहरूले पढ्न सिके भने उनीहरूले विद्रोह गर्नेछन्। यसैले उसले गाउँमा कुनै पाठशाला खोल्न दिँदैनथ्यो। यदि कुनै बच्चाले लुकेर अक्षरसम्म चिन्न सक्यो भने उसलाई कडा दण्ड दिइन्थ्यो। महिलाहरूको अवस्था झन दयनीय थियो। उनीहरूलाई घरभित्र मात्र सीमित राखिएको थियो। उनीहरूले सार्वजनिक ठाउँमा बोल्न वा निर्णयमा भाग लिन पाउँदैनथिए। विवाह उनीहरूका लागि इच्छा बिना नै गरिन्थ्यो। घरेलु हिंसा सामान्य कुरा मानिन्थ्यो। यदि कुनै महिलाले आवाज उठाउने कोसिस गर्यो भने उसलाई कुलकी कलङ्क भनेर समाजबाट बहिष्कार गरिन्थ्यो। सरस्वती आफै एक किसानकी छोरी भएर पनि गुप्त रूपमा अक्षर चिन्न सिकेकी थिए। गाउँका पुराना पण्डितजी रामप्रसादले, जो आफ्नो सिद्धान्तमा अडिग भएर जातिको भेदभावलाई चुनौती दिन्थे, उनलाई लुकाएर पढाएका थिए। रामप्रसादजी आफै उच्च जातका भएर पनि सामाजिक न्यायका पक्षमा थिए। उनले युवा अवस्थामा काशीमा अध्ययन गरेका थिए र त्यहाँ आधुनिक विचारको सम्पर्कमा आएका थिए। उनले सरस्वतीलाई भनेका थिए, छोरी, ज्ञान भनेको आगो जस्तै हो। यसले अन्धकारलाई नष्ट गर्छ र प्रकाश फैलाउँछ। तिमीले सिकेको कुरा आफूसँगै मात्र राख्नु हुँदैन, यसलाई अरूमा पनि बाँड्नुपर्छ। रामप्रसादजीका यी शब्दहरूले सरस्वतीको मनमा गहिरो छाप छाडेका थिए। सरस्वतीको मनमा ज्ञानको तिर्खा यस्तो थियो कि जसरी सुकेको माटोले वर्षाको पानी सोस्छ। उनले रामायण, महाभारत, उपनिषदका साथै राजा राममोहन राय, ईश्वरचन्द्र विद्यासागर जस्ता समाज सुधारकहरूका लेखहरू पढ्थे। यी पुस्तकहरूले उनको मनमा एक नयाँ संसारको कल्पना जगायो। उनले बुझे कि संसारमा अन्य ठाउँहरूमा महिलाहरूले शिक्षा पाइरहेका छन्। निम्न जातका मानिसहरूले पनि उच्च पदहरूमा काम गरिरहेका छन्। उनले आफ्ना साथीहरूसँग यी कुरा साझा गर्न चाहन्थिन्, तर डर लाग्थ्यो। के उनीहरूले बुझ्लान्? के उनीहरूले उनलाई पागल ठान्लान्? तर उनको मनमा परिवर्तनको आगो दिनदिनै बलियो हुँदै गइरहेको थियो। एक दिन गाउँमा एक यात्री आयो। उसको नाम अमरसिंह थियो र उसले सहरका क्रान्तिहरूका कथाहरू भन्यो।
अमरसिंह आफै एक पूर्व सैनिक थिए जसले अंग्रेजका विरुद्धको लडाईँमा भाग लिएका थिए। उसले सुनाएको कथाहरूमा स्वतन्त्रताका लागि लड्ने योद्धाहरूको वीरताका गाथाहरू थिए। उसले भन्यो, मैले देशका विभिन्न भागहरूमा मानिसहरूलाई आफ्ना अधिकारका लागि लड्दै गरेको देखेको छु। काठमाडौँमा मानिसहरूले राणाशाहीको विरुद्ध आवाज उठाइरहेका छन्। भारतमा गान्धीजीले सत्याग्रहको नयाँ बाटो देखाएका छन्। संसारभर मानिसहरू स्वतन्त्रताका लागि संघर्ष गरिरहेका छन्। तपाई किन यहाँ मौन बसिरहनु भएको? अमरसिंहका शब्दले गाउँलेहरूको मनमा एक नयाँ आशाको किरण जगायो। उसले भन्यो, मानिस जन्म स्वतन्त्र हुनका लागि भएको हो। कुनै पनि व्यक्ति अर्को व्यक्तिको दास बनेर बाँच्नुको अर्थ नै हुँदैन। प्रकृतिले सबैलाई समान बनाएको छ। जात जाति उच नीच भनेका कुराहरू मानिसले बनाएका हुन्। उसले थप भन्यो, परिवर्तन भनेको केवल आकाशबाट खसेर आउँदैन। यसका लागि मानिसहरूले आफै लड्नुपर्छ। तर यो लडाईँ हतियार लिएर गर्नुपर्छ भन्ने छैन। सबैभन्दा शक्तिशाली हतियार एकता र दृढता हो। सरस्वतीको हृदयमा यी शब्दहरूले गहिरो छाप छोडे। उनले महसुस गरिन् कि उनको सपनामा देखेको आगोको फूल यही परिवर्तनको प्रतीक हो। त्यो रात उनले निर्णय गरिन् कि उनले आफ्नो गाउँमा परिवर्तनको बिउ रोप्नुपर्छ। उनले सुरुमा आफ्ना नजिकका साथीहरूसँग कुरा गर्न थालिन्। गीता उनकी बाल्यकालकी साथी थिए। उनले गीतालाई भने, के तिमीलाई लाग्दैन कि हाम्रो जीवन यसै गरी बित्नुपर्छ? के हाम्रा छोराछोरीले पनि यसै गरी कष्ट भोग्नुपर्छ? गीताले जवाफ दिए, मेरो मन पनि यस्तै छ सरस्वती, तर के गर्न सक्छौं, यो त हाम्रो भाग्य हो। सरस्वतीले भने, भाग्य भनेको के हो गीता? भाग्य भनेको आकाशमा लेखिएको कुरा हो कि हामी आफैले बनाएको कुरा हो? यस्ता कुराकानीहरूले बिस्तारै अन्य युवाहरूलाई पनि सोच्न बाध्य बनायो। उनको गाउँमा युवाहरूलाई गुप्त रूपमा भेला गर्न थालिन्। तिनीहरूका भेटघाटहरू जंगलको एक गुफामा हुन्थे, जहाँ उनले अमरसिंहबाट सिकेका कुराहरू साझा गर्थिन्। यो गुफा गाउँबाट केही किलोमिटर टाढा थियो। यहाँ पुग्नका लागि घना जंगल पार गर्नु पर्थ्यो, तर यसैले यो ठाउँ सुरक्षित थियो। गुफाभित्र एउटा सानो मन्दिर पनि थियो, जहाँ पुराना समयमा योगीहरू तपस्या गर्थे। यो ठाउँको आध्यात्मिक वातावरणले युवाहरूलाई प्रेरणा दिन्थ्यो। गाउँका युवा राम, श्याम, गीता, मीना, हरि, सीता जस्ता 15 जना मानिसहरू उसको वरिपरि भेला हुन थाले। 15 जना मानिसहरू भेला हुन थाले। उनीहरूले आफ्ना पुर्खाहरूका कष्टका कथाहरू साझा गरे। कसरी तिनीहरूका बुबा आमाहरूले जीवनभर मेहनत गरेर पनि केवल 2 पटक भात खान पाउने गरेका थिए। कसरी बिरामी पर्दा पनि इलाज गर्न पैसा नहुने गरेको थियो। रामले भन्यो, मेरो बुबा 36 वर्षको उमेरमा नै बित्नुभयो। किन? किनभने उहाँले जीवनभर केवल काम गर्नुभयो, खाना राम्रोसँग पाउनु भएन, दबाई खान पाउनु भएन। श्यामले भन्यो, मेरी आमाले कहिले आफ्नो मनको कुरा भन्न पाउनु भएन, उहाँ बोलेको मैले सुनेकै छैन। यी कथाहरूले उनीहरूको मनमा परिवर्तनको ज्वाला सल्काउन थाल्यो। सरस्वतीले उनीहरूलाई अमरसिंहले भनेका कुराहरू बताइन्। उसले भन्यो, हामी यहाँ केवल दुःख बाँट्न भेला भएका होइनौँ, हामी समाधान खोज्न भेला भएका हौँ। उसले युवाहरूलाई पहिले आफूलाई शिक्षित बनाउन भने र भने, यदि हामीले परिवर्तन ल्याउनु पर्छ भने पहिले हामी आफै तयार हुनुपर्छ। अज्ञानता हाम्रो सबैभन्दा ठूलो शत्रु हो। उनले रामप्रसादजीको सहायतामा एउटा अनौपचारिक पाठशाला सुरु गरिन्। यहाँ युवाहरूको अक्षर ज्ञान, इतिहास र समाजशास्त्र सिक्न थाले। तर यो कुरा धेरै दिन लुकाउन सकिएन। ठकुरी घरानाका मुखिया जगत सिंहले यो कुरा थाहा पाए। तिनले सरस्वतीलाई गाउँबाट निकाल्ने धम्की दिए। उसले आफ्नो गुण्डाहरू मार्फत सन्देश पठाए, यदि सरस्वतीले आफ्ना यी नाटकहरू बन्द गरिन भने उसलाई गाउँबाट धपाइनेछ र यदि कसैले उसलाई साथ दियो भने उसको पनि यस्तै गति हुनेछ। तर सरस्वती डराउनुको सट्टा झन दृढ भइन्। उनले युवाहरूलाई भने, डर हाम्रो शत्रु हो। जबसम्म हामी डराउँछौं तबसम्म हामी दास नै रहन्छौं। आजसम्म हाम्रा पुर्खाहरूले डरले गर्दा चुप लागेर बसे। अब हाम्रो पालो आएको छ, हामी के गर्छौं? उसका शब्दहरूमा यस्तो शक्ति थियो कि युवाहरूको मनमा साहसको नदी बग्न थाल्यो। उनीहरूले निर्णय गरे कि उनीहरू आफ्ना गतिविधिहरू जारी राख्नेछन्। उनीहरूले अझ व्यापक योजना बनाए। उनीहरूले पहिलो कदमको रूपमा गाउँमा शिक्षाको प्रकाश फैलाउने निर्णय गरे। उनीहरूले गुप्त रूपमा गाउँका बालबालिकाहरूलाई पढाउन थाले। जंगलको कुनामा एउटा सानो पाठशाला खडा गरे। यो पाठशाला बाँसका सल्लाहहरूले बनाइएको थियो। जमिनमा बालुवा छरेर चौकी बनाइएको थियो। भित्ताहरूमा अक्षरहरू लेखिएका थिए। बिहान 6 बजेपछि 8 बजेसम्म र साँझ 5 बजेदेखि 7 बजेसम्म यहाँ कक्षा चल्थ्यो।
बच्चाहरू अक्षरहरू सिक्न थाले, गणित सिक्न थाले। उनीहरूले नेपालको नक्सा पनि पहिलो पटक देखे। उनीहरूका आँखामा जिज्ञासाको चमक थियो। यो कुरा जगत सिंहले थाहा पाएपछि उसको रिस उत्कर्षमा पुग्यो। उसले आफ्ना 10 जना गुण्डाहरूलाई पठाएर त्यो पाठशाला भत्काउन आदेश दियो। उसले भन्यो, यी नीच जातका छोराछोरीहरूले पढ्न थाले भने भोलि हाम्रो इज्जत जानेछ। जाऊ र त्यो ठाउँलाई पुरै ध्वस्त पारेर आऊ। तर गाउँलेहरूमा अब साहसको आगो सल्किएको थियो। जब गुण्डाहरू पाठशाला भत्काउन आए, त्यहाँ 50 जना भन्दा बढी गाउँलेहरू उनीहरूको रक्षा गर्न उभिएका थिए। उनीहरूको हातमा लट्ठीहरू थिए। उनीहरूको आँखामा दृढताको ज्योति थियो। गुण्डाहरूले पनि हतियार निकाले। तनाव चरम सीमामा पुग्यो, तर सरस्वतीले अहिंसाको बाटो अपनाइन्। उनले सबैलाई शान्त रहन भनिन्। उनले गुण्डाहरूलाई सम्बोधन गरेर भनिन्, दाईहरू, तपाईहरू पनि यसै गाउँका हुनुहुन्छ। तपाईका छोराछोरीहरू पनि यसै गाउँमा छन्। के तपाईहरू चाहनुहुन्छ कि उनीहरूले पनि पढ्न सिकुन्? एक गुण्डाले भन्यो, हामीलाई पनि लाग्छ कि बच्चाहरूले पढ्नुपर्छ, तर ठकुरीजीको आदेश छ। सरस्वतीले जवाफ दिइन्, ठकुरीजी पनि एक मानिस हुन्, उहाँ भगवान होइनन्। उहाँको आदेशभन्दा न्यायको आदेश ठूलो हो। यो पहिलो पटक थियो जब गाउँका मानिसहरूले ठकुरी घरानाको आदेशको अवज्ञा गरेका थिए। गुण्डाहरू भ्रममा परे। उनीहरूमध्ये केही फर्केर गए। केहीले पाठशाला भत्काउने कोसिस गरे, तर गाउँलेहरूले त्यसलाई रोकिदिए। यो घटनाले गाउँमा क्रान्तिको बिउ रोप्यो। जगत सिंहले जब यो खबर सुने, उसको डर र रिस दुवै बढ्यो। उसले महसुस गर्यो कि यदि यो आन्दोलन फैलियो भने उसको सत्ता खतरामा पर्नेछ। उसले अझ कडा कदम चाल्ने निर्णय गर्यो। सरस्वतीले महसुस गरिन् कि केवल शिक्षाले मात्र पर्याप्त हुँदैन, उनीहरूलाई आर्थिक स्वतन्त्रता पनि चाहिन्छ। उनले युवाहरूलाई सहकारी संस्थाको बारेमा सिकाइन्। उनले अमरसिंहबाट सुनेका विभिन्न ठाउँका सफल सहकारी संस्थाहरूका उदाहरण दिइन्। उनीहरूले आफ्नो सानो पुँजी जम्मा गरेर एउटा सामुदायिक भण्डार खडा गरे। यहाँबाट उनीहरूले आफ्ना उत्पादनहरू बेचे र आवश्यक सामानहरू किने। यसले उनीहरूलाई जगत सिंहमाथि निर्भर रहन नपर्ने अवस्था सृजना गर्यो। पहिले गाउँलेहरूले आफ्नो अन्न, तरकारी, दुध जगत सिंहका मान्छेहरूलाई मात्र बेच्नु पर्थ्यो। उनीहरूले जे मूल्य दिन्थे त्यही लिनु पर्थ्यो। अब उनीहरूले नजिकका बजारमा गएर उचित मूल्यमा बेच्न सुरु गरे। यसले उनीहरूको आम्दानी 2 गुणा बढ्यो। यो देखेर जगत सिंहको डर बढ्यो। उसले गाउँलेहरूलाई धम्की दिए कि यदि उनीहरूले आफ्ना गतिविधिहरू बन्द गरेनन् भने उसले उनीहरूलाई गाउँबाट निकाल्नेछ। उसले भन्यो, यो जमिन मेरो हो, तिमीहरू यहाँ मेरो दयामा बस्छौ। यदि मेरो आदेश नमान्ने हो भने तिमीहरू यहाँबाट जानुपर्नेछ। तर अब गाउँलेहरू एकजुट भइसकेका थिए। उनीहरूले जगत सिंहको धम्कीलाई चुनौती दिने साहस गरे। सरस्वतीले एक सार्वजनिक सभामा भनिन्, यो जमिन कसको हो? जसले यसमा पसिना बगाएको छ कि जसले केवल कागजमा आफ्नो नाम लेखेको छ? उसले थप भन्यो, हाम्रा पुर्खाहरू यहाँ सदियौंदेखि बसेका छन्। उनीहरूले यो जमिनलाई जंगलबाट खेत बनाएका छन्। उनीहरूले यहाँ घरहरू बनाएका छन्, मन्दिरहरू बनाएका छन्। यो जमिनमा हाम्रा पुर्खाहरूका हाडहरू दबिएका छन्। यो जमिन हाम्रो मातृभूमि हो। कसैले हामीलाई यहाँबाट धपाउन सक्दैन। परिस्थिति तनावपूर्ण बन्दै गयो। जगत सिंहले सरकारी अधिकारीहरूको सहायता लिने कोसिस गर्यो। उसले जिल्लाका हाकिमलाई पत्र लेख्यो कि गाउँमा विद्रोहीहरू छन् जसले शान्तिभङ्ग गरिरहेका छन्। उसले भन्यो कि यदि यी मानिसहरूलाई तुरन्त नियन्त्रण गरिएन भने पुरै क्षेत्रमा अराजकता फैलिनेछ। हाकिमले केही सिपाहीहरू पठाए, तर जब सिपाहीहरूले गाउँलेहरूसँग कुरा गरे, उनीहरूले थाहा पाए कि यहाँ कुनै हिंसा वा अराजकता छैन। मानिसहरूले शान्तिपूर्ण तरिकाले आफ्ना अधिकारको माग गरिरहेका छन्। सरस्वती र उसका साथीहरूले कहिल्यै हिंसाको बाटो अपनाएनन्। उनीहरूको संघर्ष अहिंसाको थियो, तर दृढ थियो। सिपाहीहरूमध्ये एकजना रामबहादुरले सरस्वतीलाई भन्यो, तपाईहरूले जे गरिरहनु भएको छ त्यो राम्रो छ, तर सावधान रहनुहोस्। शक्तिशाली मानिसहरूले आफ्नो सत्ता खोसिन्छ भनेर ठूलो संघर्ष गर्छन्। यो सुनेर सरस्वतीले बुझिन् कि उनीहरूको आन्दोलन सफल हुँदैछ। त्यही भएर जगत सिंह यति डराएको हो। गाउँमा चेतनाको लहर फैलिँदै गएको थियो। महिलाहरूले पनि आफ्ना अधिकारहरूको माग गर्न थाले। गीता र मीनाले महिलाहरूको एक समूह बनाएर घरेलु हिंसाको विरुद्धमा आवाज उठाए। उनीहरूले भने कि महिलाहरू केवल घरको काम गर्ने मेसिन मात्र होइनन्, समाजको आधा आकाश हुन्। मीनाले एक दिन महिलाहरूको सभामा भनिन्, हामी किन बोल्न नपाउने? हामी किन घर बाहिर काम गर्न नपाउने? हामी किन आफ्ना छोराछोरीको भविष्यको बारेमा निर्णय लिन नपाउने? उसका शब्दहरूले अन्य महिलाहरूको मनमा प्रश्नहरूको आँधी उठायो। सीता नामकी एक महिलाले भनिन्, मेरो श्रीमानले मलाई पिट्छ, तर मैले कसैलाई भन्न सकिरहेको छैन।
अर्की महिला पार्वतीले भने, मेरो छोरीलाई स्कुल पढाउने मन छ, तर घरका मान्छेहरूले भन्छन् कि केटाहरू मात्र पढ्छन्। यी कुराहरूले महिलाहरूमा एकताको भावना जगायो। उनीहरूले निर्णय गरे कि उनीहरू पनि सरस्वतीको आन्दोलनमा सक्रिय भाग लिनेछन्। उनीहरूले घरेलु हिंसाको विरुद्ध संयुक्त रूपमा आवाज उठाए। उनीहरूले आफ्ना छोराछोरीलाई पढाउने अधिकारको माग गरे। यी सबै गतिविधिहरूले जगत सिंहलाई बढी चिन्तित बनायो। उसले आफ्ना केही वफादारहरूलाई पठाएर सरस्वतीलाई अपहरण गराउने योजना बनायो। उसले सोचे कि यदि सरस्वती भएन भने यो आन्दोलन आफै समाप्त हुनेछ। तर गाउँलेहरूले यो कुरा थाहा पाएर सरस्वतीको सुरक्षाको व्यवस्था गरे। उनीहरूले रात्रि पहरा दिन थाले। सरस्वतीको घरको वरिपरि सधैँ 5-6 जना मानिसहरू रहन्थे। यो सुरक्षा व्यवस्था स्वैच्छिक थियो। गाउँलेहरूले आफै यो जिम्मेवारी लिएका थिए। एक अँध्यारो रात जब जगत सिंहका मानिसहरूले सरस्वतीको घरमा आक्रमण गर्ने कोसिस गरे, गाउँलेहरूले त्यसको प्रतिरोध गरे। यो सङ्घर्षमा केही घाइते भए, तर कोही मारिएनन्। सरस्वतीले आक्रमणकारीलाई समेत भनिन्, हिंसाले कुनै समस्याको समाधान हुँदैन, तपाईहरू फर्केर जानुहोस्। तर यो घटनाले गाउँमा स्थिति झन गम्भीर बनायो। अब सबैले बुझे कि जगत सिंह आफ्नो सत्ता जोगाउन कुनै पनि हदसम्म जान सक्छ। गाउँलेहरू पनि सतर्क रहन थाले। सरस्वतीले महसुस गरिन् कि अब केवल गाउँको स्तरमा सीमित रहने समय छैन। उनले अमरसिंहलाई सन्देश पठाइन्। अमरसिंह सहरका अन्य क्रान्तिकारीहरूसँग फर्केर आयो। उनीहरूसँग कानूनी सल्लाहकार पनि थिए। उनीहरूले गाउँलेहरूलाई कानूनी अधिकारको बारेमा जानकारी दिए। उनीहरूले बताए कि कसरी शान्तिपूर्ण तरिकाले आफ्ना अधिकारहरूको माग गर्न सकिन्छ। उनीहरूले भने कि जमिनदारी प्रथा पुरानो र अन्यायपूर्ण प्रथा हो। आधुनिक संसारमा यसको कुनै ठाउँ छैन। उनीहरूले गाउँलेहरूलाई भने कि उनीहरूका माग वैधानिक छन्। अमरसिंहले भन्यो, तपाईको संघर्ष केवल यो गाउँको मामला होइन, यो पुरै मुलुकको मामला हो। नेपालभर यस्ता ठाउँहरू छन् जहाँ मानिसहरू शोषणमा छन्। तपाईहरूको सफलताले अन्य ठाउँका मानिसहरूलाई प्रेरणा दिनेछ। गाउँलेहरूले एक ठूलो सभाको आयोजना गर्ने निर्णय गरे। यो सभामा न केवल आफ्ना गाउँका मानिसहरू, वरपरका अन्य गाउँका मानिसहरूलाई पनि बोलाइयो। सरस्वतीले यो सभामा एक ओजस्वी भाषण दिने तयारी गरिन्। सभाको तयारी गर्न एक महिनाको समय लाग्यो। गाउँका मानिसहरूले मिलेर एक ठूलो मञ्च बनाए। वरिपरिका गाउँहरूमा सन्देश पठाइयो। यो सभाको खबर दुर्गम पहाडी गाउँहरूसम्म पुग्यो। मानिसहरू उत्साहित थिए। यस्तो सभा पहिले कहिल्यै भएको थिएन। सभाको दिन आयो। बिहानैबाट मानिसहरू आउन थाले। हजारौं मानिसहरू भेला भए। मानिसहरूका आँखामा आशाको चमक थियो। उनीहरूले आफ्ना सबैभन्दा राम्रो लुगा लगाएका थिए। बालबालिकाहरू पनि आएका थिए। यो उनीहरूका लागि उत्सवको दिन जस्तै थियो। सरस्वतीले मञ्चमा उभिएर बोल्न थालिन्। उनका शब्दहरू हावामा तरङ्गित भए र हरेक मानिसहरूको हृदयमा पुगे। उनले भनिन्, दाजुभाइ र दिदीबहिनीहरू, आज हामी यहाँ केवल एउटा सभामा भेला भएका होइनौँ। आज हामी इतिहास रच्नका लागि भेला भएका हौँ। उसले अगाडि भनिन्, हामी दास होइनौँ, हामी स्वतन्त्र मानिसहरू हौँ। हाम्रो जीवनमा हाम्रो अधिकार छ। हाम्रा छोराछोरीलाई पढाउने अधिकार छ। हाम्रा महिलाहरूलाई सम्मानका साथ बाँच्ने अधिकार छ। हामी गरिब भएर पनि गौरवशाली छौँ। उसको आवाज जोश र भावनाले भरिएको थियो। उनले भनिन्, हाम्रा पुर्खाहरूले सदियौंसम्म कष्ट भोगे, तिनीहरूले सहे, तर अब हाम्रो पालो आएको छ। हामी सहँदैनौँ, हामी लड्छौँ। तर हाम्रो लडाईँ हिंसाको लडाईँ होइन, यो सत्यको लडाईँ हो, न्यायको लडाईँ हो। उनले चन्द्रगुप्त मौर्य, पृथ्वीनारायण शाह, भक्ति थापा जस्ता ऐतिहासिक व्यक्तित्वहरूका उदाहरण दिइन्। उनले भनिन् कि कसरी साधारण मानिसहरूले असाधारण कामहरू गरेका छन्। उनले गान्धीजीको सत्याग्रहको उदाहरण दिइन्। उनको भाषणले मानिसहरूको मनमा आगो बाल्यो। उनीहरूले एकसाथ नारा लगाए, हामी स्वतन्त्र हुनेछौँ, हामी स्वतन्त्र हुनेछौँ। यो नारा हिमालका चुचुराहरूसम्म प्रतिध्वनित भयो। आकाशमा उडिरहेका चराहरूले पनि यो आवाज सुने जस्तो लाग्यो। सभामा अन्य वक्ताहरूले पनि बोले। रामप्रसादजीले धार्मिक दृष्टिकोणबाट समानताको कुरा गरे। उनले भने कि सबै धर्म ग्रन्थहरूमा मानव सभ्यताको कुरा भनिएको छ। अमर सिंहले राष्ट्रिय एकताको कुरा गरे, तर सबैभन्दा प्रभावकारी भाषण गीताको थियो। उनले महिलाहरूको हैसियतले बोलेर भने, म एक आमा हुँ, मेरा छोराछोरीहरू छन्। म चाहन्छु कि उनीहरूले राम्रो जीवन बिताउन्, तर यदि हामीले आज परिवर्तन ल्याएनौँ भने उनीहरूले पनि यस्तै कष्ट भोग्नेछन्। म आफ्ना छोराछोरीहरूलाई दास बनाएर छोड्न सक्दिनँ। सभाको अन्त्यमा सरस्वतीले भनिन्, आजदेखि हामी जुट्छौँ। हाम्रो लक्ष्य एक छ। हामी आफ्ना गाउँहरूमा फर्केर यस्तै आन्दोलन जारी राख्छौँ। एक दिन सारा नेपालमा न्यायको सूर्य उदाउनेछ। जगत सिंहले यो सभा रोक्ने प्रयास गरे। उसले प्रशासनमा उजुरी गर्यो कि यो अवैध सभा हो।
उसले भन्यो कि यहाँ देशद्रोहीको भेला भइरहेको छ, तर अब मानिसहरूको संख्या यति धेरै थियो कि प्रशासनले पनि हस्तक्षेप गर्न हिचकिचाहट गर्यो। उनीहरूले बुझे कि यो केवल केही व्यक्तिहरूको मामिला होइन, पुरै जनताहरूको आवाज हो। सभापछि गाउँलेहरूले व्यवस्थित रूपमा आफ्ना मागहरू प्रस्तुत गरे। उनीहरूले लिखित रूपमा मागपत्रहरू तयार गरे। यो मागपत्रमा निम्न कुराहरू थिए। पहिलो, जमिनको न्यायोचित वितरण होस्। जो किसानहरूले जुन जमिनमा काम गर्छ त्यो जमिनमा उसको अधिकार होस्। दोस्रो, शिक्षाको अधिकार सबैलाई मिलोस्। जाति, लिङ्ग, आर्थिक स्थितिको आधारमा शिक्षामा भेदभाव नहोस्। तेस्रो, स्वास्थ्य सेवामा सबैको पहुँच होस्। गाउँमा अस्पताल र दवाईखाना खुलोस्। चौथो, महिलाहरूलाई समान अधिकार मिलोस्। उनीहरूले आफ्ना निर्णयहरू आफै लिने अधिकार पाउन्। पाँचौं, बाल श्रम बन्द होस्। बच्चाहरूलाई काम गराउनुको सट्टा स्कुल पठाइयोस्। छैटौं, मजदुरहरूलाई उचित ज्याला मिलोस्। उनीहरूसँग काम गराएको बदलामा न्यूनतम पारिश्रमिक दियोस्। सातौं, न्यायको पहुँच सबैलाई मिलोस्। विवाद समाधानको लागि निष्पक्ष अदालत हुनुपर्छ। यी मागहरू केवल एक गाउँका नभएर क्रमशः अन्य गाउँहरूमा पनि फैलन थाले। सरस्वतीको नाम र उसका विचारहरू टाढा टाढाका ठाउँहरूमा पुगे। उनले अन्य क्रान्तिकारीहरूसँग पत्रचार गर्न थालिन्। उनका पत्रहरूमा शान्तिपूर्ण परिवर्तनको सन्देश थियो। एक पत्रमा उनले लेखेकी थिइन्, क्रान्ति भनेको केवल पुरानो भत्काउनु मात्र होइन, यो नयाँ निर्माण गर्नु हो। हामीले जे भत्काउँछौं त्यसको ठाउँमा केही राम्रो निर्माण गर्नुपर्छ। अर्को पत्रमा उनले लेखेकी थिइन्, हाम्रो लक्ष्य जगत सिंहलाई हराउनु मात्र होइन, हाम्रो लक्ष्य यस्तो समाज निर्माण गर्नु हो जहाँ कोही जगत सिंह बन्न नसकोस्। जगत सिंहको शक्ति कमजोर हुन थाल्यो। उसका आफ्नै केही मानिसहरू उसलाई छोडेर गाउँलेहरूको साथ दिन थाले। उनीहरूले बुझे कि अन्याय र शोषणमा आधारित व्यवस्था लामो समयसम्म टिक्न सक्दैन। उसका पुराना नोकर रामलालले एक दिन उसलाई भन्यो, मालिक, समय बदलिएको छ, अब पुरानो तरिकाले काम चल्दैन। जगत सिंहले क्रोधमा भन्यो, त पनि उनीहरूको साथ दिन्छस्? रामले जवाफ दियो, मालिक, म सत्यको साथ दिन्छु। एक दिन जगत सिंहले सरस्वतीसँग वार्ता गर्न चाहेको सन्देश पठायो। सरस्वतीले स्वीकार गरिन्, तर शर्त राखिन् कि यो वार्ता सार्वजनिक हुनुपर्छ। गाउँको चौतारामा यो भेट भयो। हजारौं मानिसहरू यो वार्ता सुन्न आएका थिए। जगत सिंहले सरस्वतीलाई धेरै प्रलोभनहरू दिए। उसले भन्यो, सरस्वती, तिमी एक बुद्धिमान केटी हौ। तिमी मेरो छोरी जस्तै हौ। यदि तिमी आफ्ना यी गतिविधिहरू बन्द गर्यौ भने म तिमीलाई 50 बिघा जमिन दिनेछु। तिम्रो विवाह एक राम्रो घरमा गरिदिनेछु। तिम्रो जीवनभर कुनै कष्ट हुनेछैन। तर सरस्वतीले दृढताका साथ जवाफ दिइन्, ठकुरीजी, तपाईले मलाई जति पनि दिनुहोस्, मेरो लक्ष्य व्यक्तिगत फाइदा होइन। म केवल आफ्नै कल्याण चाहन्छु। म सबै गाउँलेहरूको कल्याण चाहन्छु। मेरा दाजुभाइ र दिदीबहिनीहरूको कल्याण चाहन्छु। उसले अगाडि भनिन्, यदि तपाई साँच्चै परिवर्तन चाहनुहुन्छ भने जमिनको न्यायोचित बाँडफाँड गर्नुहोस्, शिक्षाको व्यवस्था गर्नुहोस्, शोषण बन्द गर्नुहोस्। केवल मलाई मिठो कुरा भनेर समस्याको समाधान हुँदैन। जगत सिंहले क्रोधमा आएर भन्यो, तिमीले मेरो इज्जत माटोमा मिसाएकी छेउ। म यस गाउँमा राज्य गर्दा तिमी जन्मेकी पनि थिएनौ। तिमी को हौ मलाई सिकाउने? सरस्वतीले शान्त स्वरमा जवाफ दिइन्, ठकुरीजी, इज्जत शोषणमा होइन, न्यायमा छ। इज्जत डरमा होइन, प्रेममा छ। तपाईका पुराना शासन सकिएको छ, अब नयाँ युगको सुरुवात भएको छ। तपाई यो बुझ्नुहोस् र परिवर्तनमा सहयोग गर्नुहोस्। यो वार्ता सुनेर गाउँलेहरूले महसुस गरे कि अब फर्कने बाटो छैन। उनीहरूले पूर्ण परिवर्तनको लागि संकल्प गरे। उनीहरूले जगत सिंहलाई अन्तिम चेतावनी दिए कि यदि उसले आफ्ना अन्यायपूर्ण कामहरू जारी राख्यो भने उनीहरूले उसलाई गाउँबाट निकाल्नेछन्। जगत सिंहले घरमा गएर धेरै दिनसम्म सोच्यो। उसका केही निकट साथीहरूले उसलाई सल्लाह दिए कि समयानुकूल चल्नुपर्छ। उसका आफ्नै छोराले भन्यो, बुबा, मानिसहरूको मन जितेर राज्य गर्नुपर्छ, डराएर राज्य गर्ने दिन सकिएको छ। अन्तत जगत सिंहले आत्मसमर्पण गर्ने निर्णय गर्यो। उसले एक सार्वजनिक सभामा आएर माफी माग्यो। उसले भन्यो, मैले गल्ती गरे, मैले तपाईहरूमाथि अन्याय गरे, अब म परिवर्तन चाहन्छु। उसले आफ्नो अधिकांश जमिन गाउँलेहरूलाई वितरण गर्यो, शिक्षाको लागि ठूलो रकम दियो, स्वास्थ्य केन्द्र निर्माण गर्न सहयोग गर्यो। यो परिवर्तन एकदमै अचम्मको थियो। एक व्यक्ति जसले जीवनभर अन्याय गरेको थियो, उसले अन्तत न्यायको मार्ग अपनायो। यो देखेर सरस्वतीले भनी, यसैलाई भन्छन् सच्चा विजय। जब शत्रुलाई मित्र बनाइन्छ त्यसैलाई भन्छन् महान जित। गाउँमा एक नयाँ युगको सुरुवात भयो। बालबालिकाहरू स्कुल जान थाले। एउटा सुन्दर पाठशाला निर्माण भयो। यहाँ केवल अक्षर ज्ञान मात्र नभएर जीवनोपयोगी सिपहरू पनि सिकाइन्थ्यो। किसानहरूले आफ्नै जमिनमा खेती गर्न थाले। उनीहरूले नयाँ प्रविधिहरू सिके। उत्पादन बढ्यो। उनीहरूको जीवनस्तर सुधार भयो। महिलाहरूले निर्णय लिने प्रक्रियामा भाग लिन थाले। उनीहरूले आफ्ना व्यवसाय सुरु गरे। कपडा बुन्ने, तरकारी खेती, पशुपालन जस्ता कामहरूमा उनीहरूको अग्रणी भूमिका थियो। गाउँमा सहकारी संस्थाको स्थापना भएपछि महिलाहरूको जीवनमा ठूलो परिवर्तन आयो। यो सहकारी केवल आर्थिक गतिविधिको केन्द्र मात्र थिएन, बरु सामाजिक एकताको प्रतीक पनि बन्यो। गाउँका महिलाहरू जो पहिले घरको चार भित्ताभित्र सीमित थिए, अब सहकारीको माध्यमबाट आफ्नो आवाज बुलन्द बनाउन थाले। उनीहरूले साप्ताहिक बैठकहरू आयोजना गर्न थाले, जहाँ उनीहरूले आफ्ना विचार, समस्या र समाधानका उपायहरू साझा गर्थे। सहकारीको पहिलो कदम थियो सानो बचत कार्यक्रम। प्रत्येक महिलाले आफ्नो सामर्थ्य अनुसार मासिक रूपमा सानो रकम जम्मा गर्न थाले। यो रकमले सहकारीको कोष बलियो बन्यो र त्यही कोषबाट महिलाहरूले साना व्यवसायका लागि ऋण लिन सक्थे। लक्ष्मी, जो गाउँकी एक सक्रिय महिला थिइन्, पहिलो पटक सहकारीबाट ऋण लिएर कुखुरा पालन व्यवसाय सुरु गरिन्। उनले सुरुमा 10वटा कुखुरा किनिन् र केही महिनामै उनको व्यवसाय फस्टायो। उनको सफलताले गाउँका अन्य महिलाहरूलाई पनि प्रेरणा दियो। सहकारीले महिलाहरूलाई सिपमूलक तालिमहरू पनि प्रदान गर्न थाल्यो। बुनाई, सिलाइ, मैनबत्ती बनाउने र जैविक मल उत्पादन गर्ने जस्ता तालिमहरू आयोजना गरिए। यी तालिमहरूले महिलाहरूलाई आत्मनिर्भर बनाउन ठूलो भूमिका खेल्यो। विशेष गरी गंगा, जो पहिले अरूको खेतमा काम गर्थिन्, सिलाइ तालिम लिएर आफ्नै सिलाइ केन्द्र खोलिन्। उनको सिलाइ केन्द्रले गाउँमा मात्र होइन, छिमेकी गाउँमा पनि ख्याति कमायो। सहकारी प्रभाव केवल आर्थिक क्षेत्रमा सीमित रहेन। यसले सामाजिक मुद्दाहरूलाई पनि सम्बोधन गर्न थाल्यो। बालविवाह, लैङ्गिक हिंसा र शिक्षाको कमी जस्ता विषयमा छलफल हुन थाल्यो। सहकारीले गाउँमा एक सचेतना अभियान चलायो, जसमा महिलाहरूलाई आफ्ना अधिकारबारे जानकारी दियो। यो अभियानले गाउँका पुरुषहरूको सोचमा पनि परिवर्तन ल्यायो। पहिले महिलाहरूलाई घर बाहिर काम नदिने पुरुषहरू अब उनीहरूको योगदानको कदर गर्न थाले। एक दिन सहकारीले गाउँमा ठूलो भेला आयोजना गर्यो। यो भेलामा महिलाहरूले आफ्ना उत्पादनहरू, हातले बुनेका कपडा, जैविक तरकारी, मैनबत्ती र स्थानीय हस्तकलाका सामानहरू प्रदर्शन गरे। मेला सफल भयो र छिमेकी गाउँहरूबाट आएका व्यापारीहरूले उनीहरूका सामानहरू किन्ने प्रस्ताव राखे। यो मेलाले गाउँका महिलाहरूलाई बजारसँग जोड्ने अवसर प्रदान गर्यो। सहकारीको यो पहलले गाउँको आर्थिक र सामाजिक तस्बिर बदल्न थाल्यो। महिलाहरू अब केवल गृहिणी मात्र थिएनन्, उनीहरू गाउँको विकासको संवाहक बनिसकेका थिए। सहकारी कोष बढ्दै गयो र त्यसैबाट गाउँमा सानो स्वास्थ्य केन्द्र र बालबालिकाका लागि पुस्तकालय स्थापना गर्ने योजना बन्यो। यो कथा केवल एक गाउँको होइन, यो सबैको कथा हो, जसले आफ्नो हिम्मत र मेहनतले आफ्नो भाग्य आफैले लेख्न थाले। सहकारीले उनीहरूलाई केवल आर्थिक स्वतन्त्रता मात्र दिएन, बरु आत्मसम्मान र सामाजिक पहिचान पनि प्रदान गर्यो। गाउँमा सहकारी अब केवल एक संस्था थिएन, यो एक आन्दोलन बनिसकेको थियो। दर्शक तथा श्रोतावृन्द, आजको कथा रहेको थियो आगोको फूल। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं गाउँखाने कथातर्फ। आजको लागि गाउँखाने कथा रहेको छ अग्लो चुचुरोको एउटा पाखामा फुलेको छ एक थुङ्गा फूल के हो? प्रश्न एकपटक फेरि, अग्लो चुचुरोको एउटा पाखामा फुलेको छ एक थुङ्गा फूल के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। साथसाथै तपाई कहाँ हुनुहुन्छ, स्वस्थ रहनुहोस् र अन्यायको विरुद्धमा आफूले सक्ने सहयोग र साथ दिनुहोस् भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।